साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। नछुट्नेछ मायाको जाल फिर्ता पठाइदिन्छु, न शङ्का न कुनै सवाल फिर्ता पठाइदिन्छु। नछुट्नेछ मायाको जाल फिर्ता पठाइदिन्छु, न शङ्का न कुनै सवाल फिर्ता पठाइदिन्छु। जीवन दिन्छु भनी छोडी जाने निष्ठुरीको, जीवन दिन्छु भनी छोडी जाने निष्ठुरीको। नछुट्नेछ मायाको जाल फिर्ता पठाइदिन्छु, न शङ्का न कुनै सवाल फिर्ता पठाइदिन्छु। जीवन दिन्छु भनी छोडी जाने निष्ठुरीको औँठी चिनो रुमाल फिर्ता पठाइदिन्छु। कैलाली स्थायी ठेगाना भई हाल पाल्पा रहँदै आउनुभएका मुक्तक स्रष्टा रमेश आचार्यको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नयाँ श्रृङ्खला लिएर यहाँहरूको रेडियो सेटमा हामी सदाझैँ उपस्थित भइसकेका छौँ। यति बेला पाँचवटा रेडियोका पाँचजना प्राविधिक मित्रहरूको साथमा उपस्थित छु म मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार यसै समयमा यहाँहरूको रेडियोमा आउने गर्दछ। हामीलाई यति बेला इन्टरनेट अनलाइनबाट पनि यहाँहरूले सुन्दै हुनुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ यति बेला सुन्दै हुनुहुन्छ। हामी यति बेला पश्चिममा गुन्जिरहेका छौँ पाँचवटा रेडियोहरूबाट। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। नेपाली साहित्यको मुक्तक विधा जसको संरक्षण, सम्वर्धन र विकासका लागि समर्पित रेडियो कार्यक्रम मुक्तक आयाममा हामी यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्छौँ र हरेक महिनाको अन्तिम बिहिबार एकजना मुक्तक स्रष्टालाई स्टुडियोमा निम्त्याएर उहाँसँग अन्तरङ्ग कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा यहाँहरूले पठाउनुभएका मुक्तकहरू मसँग रहेका छन्। हाम्रो फेसबुक पेज मुक्तक आयाममा हामीले केही दिन अगाडि एउटा स्ट्याटस अपलोड गरेका थियौँ। त्यही स्ट्याटसमा यहाँहरूले कमेन्ट गर्नुभएको छ। धेरै मुक्तकहरू हामीलाई प्राप्त भएका छन्। तिनै मुक्तक मध्ये छनौट गरेर उत्कृष्ट 15 मुक्तकलाई आज मैले यहाँ लिएर आएको छु र 15 मुक्तकलाई म वाचन गर्दै जानेछु। त्यसै गरी यहाँहरूले आफ्नै आवाजमा वाचन गरेर पठाउनुभएका मुक्तकहरू पनि मसँग रहेका छन्। दुईजना साथीहरूले आफ्नै आवाजमा वाचन गरेर पठाउनु भएको मुक्तक रहेको छ र आज नयाँ कुरा पनि मसँग रहेको छ, सवाल जवाफ मुक्तक अर्थात् मुक्तक दोहोरी। दुईजना साथीहरूले गर्नुभएको मुक्तकमा दोहोरी, त्यसलाई पनि हामीले प्रसारण गर्नेछौँ। सवाल जवाफ मुक्तक पनि कार्यक्रमको अन्त्यमा हामीले बजाउने नै छौँ। कार्यक्रम अन्त्यसम्म यहाँहरूले सुन्नुहोला। हामीसँग रहेका सम्पूर्ण मुक्तकहरूलाई वाचन गर्नेछौँ र कार्यक्रमलाई रोचक बनाउँदै जानेछौँ। सुरुवाती चरणमा मैले मुक्तक वाचन गरेँ। रमेश आचार्य कैलाली स्थायी ठेगाना भई पाल्पा रहनुहुने मुक्तक स्रष्टाको मुक्तक मैले वाचन गरेर कार्यक्रमको उठान गरिसकेको छु। अबको लागि एउटा गीत सुनौ। यो गीत पछाडि म यहाँहरूका मुक्तकहरूलाई लिएर आउने नै छु। कार्यक्रम सुन्दै रहनुहोला।
नाता साइनो तोडेर जानुपर्छ, मात्र एउटा कात्रो ओढेर जानुपर्छ। नाता साइनो तोडेर जानुपर्छ, मात्र एउटा कात्रो ओढेर जानुपर्छ। भ्रष्टाचार गरी अखोत कमाउन किन लाग्छौ, भ्रष्टाचार गरी अखोत कमाउन किन लाग्छौ, एक न एक दिन सबै छोडेर जानुपर्छ। पर्वत स्थायी ठेगाना भई हाल दुबई रहनुहुने मुक्तक स्रष्टा विक्रम सापकोटाको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु। यहाँहरूले हामीलाई यति बेला सुन्दै हुनुहुन्छ। हाम्रो फेसबुक पेजबाट पनि हामी लाइभ गइरहेका छौँ। 5वटा रेडियोबाट हामी प्रत्यक्ष यति बेला गुन्जिरहेका छौँ। त्यसै गरी कार्यक्रम यहाँहरूले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम सकिसके पछाडि युट्युबमा मुक्तक आयाम सर्च गरेर हाम्रा सम्पूर्ण श्रृङ्खलाहरूलाई यहाँहरूले सुन्न सक्नुहुनेछ। त्यसै गरी मोबाइल एप नेपाली अडियो बुकमा पनि हाम्रो कार्यक्रम अपलोड भइरहेको छ। कार्यक्रम मुक्तक आयामलाई यहाँहरूले नेपाली अडियो बुक पडकास्ट एप मार्फत पनि सुन्न सक्नुहुनेछ। आइफोन र एन्ड्रोइड दुवै फोनहरूका लागि यो एप पनि उपलब्ध रहेको छ। त्यहाँबाट हामीलाई सम्राट केसीले सहयोग गरिरहनु भएको छ कार्यक्रमलाई नेपाली अडियो बुकमा कार्यक्रमलाई राख्नका लागि। सम्राट केसीप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। अब कार्यक्रम मुक्तक आयाममा यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामी वाचन गर्न चाहन्छौँ। धेरै मुक्तकमध्ये छनौट गरेर उत्कृष्ट 15 मुक्तकलाई मैले यहाँनिर लिएर आएको छु। त्यसै गरी मुक्तक दोहोरी अर्थात् सवाल जवाफ मुक्तक पनि कार्यक्रमको अन्त्यमा मैले बजाउनेछु र दुईजना साथीहरूले आफ्नै आवाजमा मुक्तक हामीलाई रेकर्ड गरेर पठाउनु भएको छ, त्यो मुक्तकलाई पनि मैले यहाँनिर प्रसारण गर्नेछु। अबको लागि अर्को मुक्तक। हटाएर मनका भए बनाइदेऊ सरकार, हटाएर मनका भए बनाइदेऊ सरकार, नलगाई कति समय बनाइदेऊ सरकार। हटाएर मनका भए बनाइदेऊ सरकार, नलगाई कति समय बनाइदेऊ सरकार। भो भाषणको स्विजरल्यान्ड चाहिँदैन, भो भाषणको स्विजरल्यान्ड चाहिँदैन, बस नेपाललाई नेपाललाई बनाइदेऊ सरकार। सुनिल स्मृति गाउँपालिका रोल्पा ठेगाना हुने मुक्तक स्रष्टा पिदानको राजा रिदनको मैले यो मुक्तक वाचन गरेँ। भाषणको स्विजरल्यान्ड हामीलाई नेताहरूबाट चाहिँदैन, नेपाललाई नेपाल जस्तै रहन दिनुहोस्, नेपाललाई एउटा सुन्दर समृद्ध एउटा विकास राष्ट्र बनाइदिनुहोस् भन्ने एउटा आह्वान मुक्तकबाट गर्दै हुनुहुन्थ्यो। पिदानको राजा रिदनलाई धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। समय छुट्याएर अलि बेसी प्रचार गर्नु छ, समय छुट्याएर अलि बेसी प्रचार गर्नु छ, पुगेरै बरु महाकाली मेची प्रचार गर्नु छ। समय छुट्याएर अलि बेसी प्रचार गर्नु छ, पुगेरै बरु महाकाली मेची प्रचार गर्नु छ। अरू कोही बर्बाद नहोस् म झैँ तिमीबाट, अरू कोही बर्बाद नहोस् म झैँ तिमीबाट, तिम्रो तस्बिर मुनि सावधान लेखी प्रचार गर्नु छ। रौता उदयपुरका मुक्तक स्रष्टा गोविन्द लापालीको यो मुक्तक मैले वाचन गरेँ। म जस्तै अरू कोही तिम्रो मायामा परेर बर्बाद भएको म देख्न सक्दिनँ, म त बर्बाद भए भए अरूलाई पनि बर्बाद नगराऊ तिमीले, सावधान लेखी तिम्रो तस्बिर मुनि प्रचार गर्नु छ। एकदम फरक भाव आउने मुक्तक, सुन्दर मुक्तकका लागि धन्यवाद दिन चाहन्छु गोविन्द लापालीजीलाई। उदयपुरबाट यो मुक्तक हामीले लिएका थियौँ। मुक्तक वाचनलाई अगाडि म जोड्न चाहन्छु। यति बेला अब खोटाङतिर लाग्न चाहन्छु। मुक्तक हामीलाई खोटाङबाट प्राप्त भएको छ। परेली भिजाई आँसु बगाई हुन्छ भन्दिए, परेली भिजाई आँसु बगाई हुन्छ भन्दिए, घाइते मनलाई थोरै बुझाइ हुन्छ भन्दिए। परेली भिजाई आँसु बगाई हुन्छ भन्दिए, घाइते मनलाई थोरै बुझाइ हुन्छ भन्दिए। स्वतन्त्र हुन्छु तिमीसँग छुट्टिन्छु भनेपछि, स्वतन्त्र हुन्छु तिमीसँग छुट्टिन्छु भनेपछि, मुटु गाँठो पारेर उसलाई हुन्छ भनिदिए। खोटाङकी मुक्तक स्रष्टा बबिता भुजेलको यो मुक्तक मैले वाचन गरेँ। बबिताजीलाई धन्यवाद दिन चाहन्छु। मबाट छुट्टिन नै तिमी चाहन्छौ भने, मबाट स्वतन्त्र प्राप्त गर्न चाहन्छौ भने, तिमीलाई त्यस्तो लाग्छ भने म आफ्नै मन बुझाउनेछु, तिमी मबाट टाढिन सक्छौ भन्ने भाव यहाँबाट आएको थियो। बबिता भुजेलजीलाई धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। मैले सबै मुक्तक जति पनि मैले मुक्तक वाचन गरिरहेको छु, यी सम्पूर्ण मुक्तकहरू छनौटबाट राम्रा लागेका मुक्तकहरूलाई हामीले वाचन गरेका छौँ। हाम्रो फेसबुक पेज मुक्तक आयाम, यहाँहरूले मुक्तक आयाम फेसबुकमा हाम्रो पेजलाई भेट्न सक्नुहुन्छ मुक्तक आयाम सर्च गरेर, जहाँ 1900 भन्दा बढी साथीहरूले हामीलाई लाइक गरिसक्नु भएको छ। यहाँहरू पनि जोडिनुहोस्, आफ्ना मुक्तक रचनाहरूलाई पठाउन सक्नुहुनेछ। हामीले अपलोड गर्ने स्ट्याटसमा हामीले राखेका हुन्छौँ हरेक साता एउटा स्ट्याटस, त्यही स्ट्याटसमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टबाट आएका मुक्तकहरूलाई, उत्कृष्ट 15 मुक्तकहरूलाई हामीले यति बेला वाचन गरिरहेका छौँ। र आफ्नै आवाजमा मुक्तक वाचन गर्नका लागि सुरुवातमा मुक्तक वाचन गर्नुहोस्। आफ्नो फोनमा जुन मुक्तक तपाईँहरूले वाचन गर्नुहुन्छ त्यो मुक्तकलाई सेयर गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाममा तपाईँहरूले पठाउनुहोला। मुटु दुख्छ अचेल मेरो बेला बेला सहनै गाह्रो, मुटु दुख्छ अचेल मेरो बेला बेला सहनै गाह्रो, अनि गर्न मन लाग्छ आफैलाई हेला सहनै गाह्रो। मुटु दुख्छ अचेल मेरो बेला बेला सहनै गाह्रो, अनि गर्न मन लाग्छ आफैलाई हेला सहन गाह्रो। साथमा हुँदा अपार खुसी छुटेपछि अथाह पीडा, साथमा हुँदा अपार खुसी छुटेपछि अथाह पीडा, मलाई यो माया पिरतीको झमेला सहनै गाह्रो। राजेन्द्र कविको मुक्तक मैले वाचन गरेँ। आदर्श गाउँपालिका 3 डोटी उहाँको स्थायी ठेगाना, हाल दक्षिण भारतमा रहँदै आउनुभएको छ। तिमीसँग साथै हुँदा अपार खुसी लाग्छ, जब तिमी छुटिन्छौ त्यस पछाडि मलाई सहनै गाह्रो हुन्छ, माया पिरतीको झमेला यस्तै रहेको छ भन्ने कुरा बताउँदै हुनुहुन्थ्यो हामीलाई। राजेन्द्र कविजीलाई धन्यवाद दिन चाहन्छु। डोटीबाट हामीले यो मुक्तक लियौँ। अबको लागि अर्को मुक्तक यहाँनिर म फटाफट वाचन गर्न चाहन्छु। धेरै मुक्तकहरू हामीसँग रहेका छन्, साथमा सवाल जवाफ मुक्तकलाई पनि कार्यक्रमको अन्त्यमा बजाउनु पर्नेछ। अहिलेको लागि यो मुक्तक। भने जस्तै यो मन सुम्पिन कहाँ सकिन्छ र, भने जस्तै यो मन सुम्पिन कहाँ सकिन्छ र, हरेक दिन हरेक पल सम्झिन कहाँ सकिन्छ र। भने जस्तै यो मन सुम्पिन कहाँ सकिन्छ र, हरेक दिन हरेक पल सम्झिन कहाँ सकिन्छ र। सबैलाई दिन सक्ने भनेको हाँसो र बोली हो, सबैलाई दिन सक्ने भनेको हाँसो र बोली हो, यो एक जीवन सबैलाई दिन कहाँ सकिन्छ र। सुनिल नेपालीको यो मुक्तक मैले वाचन गरेँ। रुकुम पश्चिम उहाँको ठेगाना रहेको छ। सुनिल नेपालीजीलाई धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। हामीलाई मुक्तक पठाउँदै गर्नुहोला, राम्रा मुक्तकहरू हामीले छनौट गरेर कार्यक्रममा वाचन गर्नेछौँ। यति बेला हामीलाई आफ्नै आवाजमा मुक्तक सुनाउँदै हुनुहुन्छ, उहाँको मुक्तक हामी सुन्न चाहन्छौँ। ध्रुव सञ्जेल, कालीकोट, हाल चितवन भरतपुरमा रहँदै आउनुभएको छ। अहिलेको लागि उहाँको मुक्तक।
नमस्कार, म ध्रुव सन्ज्याल, पचाल झरना गाउँपालिका, वार्ड नम्बर 8, कालीकोट, हल भरतपुर 10, चितवन। मनसँग मन जोडियो भने, मनसँग मन जोडियो भने, रहरसँग अड्चन जोडियो भने, लौ भन्नुहोस् त खुकुरीले अब के गर्ला, लौ भन्नुहोस् त खुकुरीले अब के गर्ला, असानोमा गर्दन जोडियो भने, मनसँग मन जोडियो भने, रहरसँग अड्चन जोडियो भने। धन्यवाद।
यो मुक्तकका लागि धन्यवाद दिन चाहे। मुक्तक वाचन गरेर हामीलाई भर्खरै सुनाउँदै हुनुहुन्थ्यो ध्रुव सञ्जेलजीले। यति बेला कार्यक्रम मुक्तक आयाममा मुक्तक वाचनलाई यहाँनिर विश्राम दिन चाहन्छु। एउटा गीत बजाउने बेला भइसकेको छ, यो गीत सुनाऊ, त्यस पछाडि म उपस्थित हुनेछु। बोकेरै भए पनि भारी जागिर खानुपर्छ, बोकेरै भए पनि भारी जागिर खानुपर्छ, कसैलाई भ्रममा पारी जागिर खानुपर्छ। बोकेरै भए पनि भारी जागिर खानुपर्छ, कसैलाई भ्रममा पारी जागिर खानुपर्छ। छोटो समयमै टन्न कमाउन छोरा, छोटो समयमै टन्न कमाउन छोरा, बा भन्छन् सरकारी जागिर खानुपर्छ। अविराज खाती अन्जानको मुक्तक मैले वाचन गरेँ। थाहा नगरपालिका 4 मकवानपुर उहाँको ठेगाना रहेको छ।
अविराज खाती अन्जानको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयाममा सम्पूर्ण आदरणीय मुक्तक मनहरूलाई फेरि पनि स्वागत गर्न चाहे। म मधुसुदन घिमिरे छु। मुक्तक आयाम हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म यहाँहरूले सुन्न सक्नुहुन्छ। हामी यति बेला गुन्जिरहेका छौँ पश्चिमका पाँचवटा रेडियोहरूबाट। कपिलवस्तुमा हामीलाई सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट पनि यहाँहरूले रेडियोको आफ्नै वेबसाइटबाट सुन्न सक्नुहुनेछ। हाम्रो पात्रोमा यो पाँचवटा रेडियो मध्ये जुन कुनै रेडियो बजाएर यहाँहरूले सुन्न सक्नुहुनेछ भने नेपाली अडियो बुक पडकास्ट एप मार्फत पनि यहाँहरूले हामीलाई हरेक साता सुन्दै सुन्दै आइरहनु भएको छ। युट्युबमा मुक्तक आयाम सर्च गरेर हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम मुक्तक आयाममा आजको श्रृङ्खलामा मुक्तक वाचन विशेष हामीले बनाइरहेका छौँ। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामीले वाचन गर्दैछौँ। अबको लागि कार्यक्रम मुक्तक आयाममा ढिलो नगरी मुक्तक वाचनलाई नै अगाडि जोड्न चाहन्छु। गरेर आँट गरेर प्रयास बन्न सक्नुपर्छ, गरेर आँट गरेर प्रयास बन्न सक्नुपर्छ, जन्मेपछि केही त खास बन्न सक्नुपर्छ। गरेर आँट गरेर प्रयास बन्न सक्नुपर्छ, जन्मेपछि केही त खास बन्न सक्नुपर्छ। घृणालाई पनि प्रेरणाको प्रतीक मानेर, घृणालाई पनि प्रेरणाको प्रतीक मानेर कंगाल होइन कालिदास बन्न सक्नुपर्छ। तलकोट 7 बझाङ उहाँको ठेगाना। गगन भावुकको मुक्तक मैले वाचन गरेँ। तलकोट 7 बझाङ, हाल काठमाडौँ रहँदै हुनुभएको छ। जिन्दगीमा घृणाहरू आउन सक्छ, हामीले घृणालाई पनि सहन सक्नुपर्छ, एउटा प्रेरणाको रूपमा लिनुपर्छ हरेक चिजहरूलाई जिन्दगीमा भन्ने कुरा हामीलाई बताउँदै हुनुहुन्थ्यो मुक्तक मार्फत। गगन भावुकको मुक्तकसँगै अर्को मुक्तक यहाँनिर म जोड्न चाहेँ। नजिक नजिक सरेर के पो हुन्थ्यो र, नजिक नजिक सरेर के पो हुन्थ्यो र, उसकै भरमा परेर के पो हुन्थ्यो र, नजिक नजिक सरेर के पो हुन्थ्यो र, उसकै भरमा परेर के पो हुन्थ्यो र, म पागल बनेको वास्तै नगरेपछि, म पागल बनेको वास्तै नगरेपछि मैले माया गरेर के पो हुन्थ्यो र। निसीखोला 4 थापागाउँ बागलुङका मुक्तक स्रष्टा विमल रेग्मी प्रेमको मुक्तक मैले वाचन गरेँ। हाल प्रवासमा रहँदै हुनुभएको छ। विमलजीलाई धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँहरूले मुक्तक पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज मुक्तक आयाम यहाँहरूले फेसबुकमा सर्च गर्नुहोस् अथवा facebook.com/मुक्तक आयाम यो पेज मार्फत यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ र आफ्ना मुक्तक रचनाहरूलाई पठाउन सक्नुहुनेछ। नहोस् प्रेम नहोस् सम्बन्ध छुट्ने भए मसँग, बरु होस् जिन्दगीको छुट्टै लय मसँग। नहोस् प्रेम नहोस् सम्बन्ध छुट्ने भए मसँग, बरु होस् जिन्दगीको छुट्टै आफ्नो लय मसँग। मलाई जिन्दगीमा यति व्यस्त हुन मन छ कि, मलाई जिन्दगीमा यति व्यस्त हुन मन छ कि, नहोस् तिमीलाई सम्झेर बस्ने समय मसँग। दाङकी मुक्तक स्रष्टा माया खड्काको यो मुक्तक मैले वाचन गरेँ। हाल काठमाडौँ रहँदै आउनुभएको छ। म जिन्दगीमा यति धेरै व्यस्त हुन चाहन्छु ताकि तिमीलाई सम्झिने, तिमीलाई याद गर्ने समयसम्म पनि मसँग नहोस् भन्ने एउटा भाव यहाँनिर राख्दै हुनुहुन्थ्यो। दाङबाट हामीले यो मुक्तक वाचन गऱ्यौँ। हाल काठमाडौँ रहँदै आउनुभएको छ। धन्यवाद दिन चाहन्छु माया खड्काजीलाई। यो मुटु पोल्दा दन्दनी खुसी देखिन्छौँ, यो मुटु पोल्दा दन्दनी खुसी देखिन्छौँ, अनि जिन्दगी यस्तै त हो भनी खुसी देखिन्छौँ। यो मुटु पोल्दा दन्दनी खुसी देखिन्छौँ, अनि जिन्दगी यस्तै त हो भनी खुसी देखिन्छौँ। धनीहरूले हो यो पुगेन त्यो पुगेन भनिरहने, धनीहरूले हो यो पुगेन त्यो पुगेन भनिरहने, हामी गरिब भोकै बस्दा पनि खुसी देखिन्छौँ। प्रकाश शर्मा पीकेको यो मुक्तक मैले वाचन गरेँ। भरतपुर 16 चितवन उहाँको स्थायी ठेगाना, हाल साउदी रियादमा रहँदै आउनुभएको छ। धनीहरूलाई जति जे भए पनि, जति नै सम्पन्नता भए पनि उनीहरू कहिल्यै खुसी रहन सक्दैनन्। हामी गरिबहरू बरु भोको पेट बस्दा पनि खुसी देखिन्छौँ भन्ने एउटा भावको यो मुक्तक थियो। अबको लागि अर्को मुक्तक यहाँनिर म वाचन गर्न चाहन्छु।
अचम्म लाग्यो घरबाट लतारी आमा निकालेछ, जबरजस्ती उचाली पछाडि आमा निकालेछ। अचम्म लाग्यो घरबाट लतारी आमा निकालेछ, जबरजस्ती उचाली पछाडि आमा निकालेछ। मेरी माता साक्षात देवी हुन् भन्ने छोराले, मेरी माता साक्षात देवी हुन् भन्ने छोराले प्रेमिकाको वचनमा हारी आमा निकालेछ। कुस्मा पर्वतका मुक्तक स्रष्टा इन्द्र नेउपाने अनुशीलनको मुक्तक मैले वाचन गरेँ, जसले आमा साक्षात देवी हुन्, आमालाई सम्मान गर्नुपर्छ भन्ने जो छोराले प्रेमिकाको वचनमा हारेर आफ्नै आमालाई घरबाट निकाल्यो भन्ने एउटा भावको मुक्तक थियो। यस्ता उदाहरणहरू हामीले हाम्रो समाजमा पनि देखिरहेका छौँ। आजभोलि आफ्ना आमा बुबाहरूलाई वृद्ध आश्रममा छोडेर जाने, आफ्ना सन्तानले हेला गर्ने, माया नदिने कुराहरू हामीले धेरै पढ्दै सुन्दै आइरहेका छौँ। यो मुक्तकका लागि धन्यवाद दिन चाहन्छु इन्द्र नेउपाने अनुशीलनजीलाई। अबको लागि आफ्नै आवाजमा हामीलाई मुक्तक वाचन गरेर सुनाउँदै हुनुहुन्छ जमुना गौतमले। रुकुम उहाँको ठेगाना, हाल काठमाडौँ रहँदै आउनुभएको छ। अब सुनौ जमुना गौतमको मुक्तक उहाँकै आवाजमा।
गएपछि बाटो मोडी रुन मन लाग्छ, तिम्रो यादमा डाको छोडी रुन मन लाग्छ। सँगै हुँदा नरुनु है भनी खुवाएका कसमहरू। गएपछि बाटो मोडी रुन मन लाग्छ, तिम्रो यादमा डाको छोडी रुन मन लाग्छ। सँगै हुँदा नरुनु है भनी खुवाएका कसमहरू। तिम्रा ती सबै बाचा तोडी रुन मन लाग्छ, तिम्रा ती सबै बाचा तोडी रुन मन लाग्छ। नमस्ते, म जमुना गौतम, मेरो घर पूर्वी रुकुम। हाल चाहिँ अहिले अध्ययनको सिलसिलामा काठमाडौँमा आइरहेको छु। यो कार्यक्रम सुन्दा एकदमै राम्रो लाग्यो। अझै पनि यसै गरी अघि बढोस्, मेरो शुभकामना।
धन्यवाद दिन चाहन्छु जमुनाजीलाई यो मुक्तकका लागि। अझै राम्रा मुक्तकहरू लेख्ने प्रयास गर्दै जानुहोला, राम्रा मुक्तकहरू बनाउनुहोला। जति मुक्तक लेखिन्छ त्यति नै तपाईँहरूको मुक्तक राम्रो बन्दै जानेछ। मुक्तक वाचनलाई यहाँनिर विश्राम दिन चाहन्छु। यति बेला साङ्गीतिक आवाज हामी जोड्छौँ कार्यक्रमको लागि, अन्तिम साङ्गीतिक आवाज, त्यस पछाडि मुक्तक वाचन साथै सवाल जवाफ मुक्तक मैले यहाँनिर लिएर आउनेछु। रेल ल्याउने जहाज ल्याउने कुरा कसका हुन्? रेल ल्याउने जहाज ल्याउने कुरा कसका हुन्? बाटोमा हिँड्दै गर्दा रोपिएका छुरा कसका हुन्? रेल ल्याउने जहाज ल्याउने कुरा कसका हुन्? बाटोमा हिँड्दै गर्दा रोपिएका छुरा कसका हुन्? सरकार भन्छ सुरक्षा दियौँ घर बनाइदियौँ, सरकार भन्छ सुरक्षा दियौँ घर बनाइदियौँ, भन रोड छेउमा नाङ्गै सुतेका टुहुरा कसका हुन्? बित्थडचिर गाउँपालिका 1 बझाङका मुक्तक स्रष्टा सन्तोष समर्पणको यो मुक्तक मैले वाचन गरेँ। दक्षिण भारतमा अहिले रहँदै आउनुभएको छ। उहाँको स्थायी ठेगाना बझाङमा रहेको थियो। धन्यवाद दिन चाहन्छु सन्तोष समर्पणजीलाई यो मुक्तकका लागि। कार्यक्रम मुक्तक आयामको अन्तिम खण्डमा हामी यति बेला आइपुगेका छौँ। मुक्तक दोहोरी यहाँनिर मैले प्रसारण गर्नेछु। त्योभन्दा अगाडि एउटा मुक्तक म वाचन गर्न चाहन्छु। कार्यक्रम मुक्तक आयाम हामीलाई यति बेला सुन्दै हुनुहुन्छ यहाँहरूले पश्चिमका 5वटा एफएमहरूबाट। त्यसै गरी फेसबुक पेजमा हामी लाइभ यति बेला गुन्जिरहेका छौँ। हाम्रो कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला फेसबुकबाट यहाँहरूले सुन्दै हुनुहुन्छ भने। सोधेर प्रश्न गरेर अनेक झमेला कसले भन्छ र? सोधेर प्रश्न गरेर अनेक झमेला कसले भन्छ र? नगर नराम्रा सङ्गत बानी बिग्रेला कसले भन्छ र? सोधेर प्रश्न गरेर अनेक झमेला कसले भन्छ र? नगर नराम्रा सङ्गत बानी बिग्रेला कसले भन्छ र? छोरी घरमा ढिला आउँदा पो अनेक प्रश्न गर्छन्, छोरी घरमा ढिला आउँदा पो अनेक प्रश्न गर्छन्, छोरालाई किन आइस अबेला कसले भन्छ र? राजन डाउका डेभिडको मुक्तक मैले वाचन गरेँ। बझाङमाको स्थायी ठेगाना रहेको छ। राजन डाउका डेभिडजीलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। यी सम्पूर्ण मुक्तकहरू मैले भर्खरै वाचन गरेँ, छनौटबाट आएका मुक्तकहरू रहेका छन्। हाम्रो फेसबुक पेज मुक्तक आयाममा यहाँहरूले पठाउनुभएका मुक्तकहरूमध्ये छनौट गरेर उत्कृष्ट 15 मुक्तक मैले वाचन गरिसकेको छु। मैले अगाडि उद्घोष गरे अनुसार अब हामी सुन्न जाँदैछौँ सवाल जवाफ मुक्तक दोहोरी। मनिषा राई कार्की र एसपी असफल बीच भएको यो सवाल जवाफ मुक्तक अबको लागि हामी यहाँनिर प्रसारण गर्न चाहन्छौँ। आउनुहोस् सुनौ मनिषा राई कार्की र एसपी असफल बीच भएको यो मुक्तक दोहोरी।
दर्शन नमस्कार साथै मुक्तकिलो अभिवादन सम्पूर्ण मुक्तक प्रेमी मनहरूमा। म मनिषा राई कार्की, नुवाकोट पञ्चकन्या 1, हाल साइप्रस।
दर्शन नमस्कार, म एसपी असफल, फेदीखोला 3 गहतेरा स्याङ्जा।
एउटा बेग्लै विषयमा पुनः मुक्तक दोहोरी लिएर आएका छौँ।
मनिषा राई कार्की दिदीको मुक्तकिलो सवाललाई मैले मुक्तकिलो जवाफ दिने प्रयास गरेको छु।
मेरो पहिलो मुक्तक सवाल छ एसपीलाई। तितर बितर मनोभावनाहरू सँगाल्छु भनेको, आफ्नो थोरै पहिचानलाई उचाल्छु भनेको, साहित्यिक माहौल कस्तो छ बाबु राय देऊ। तितर बितर मनोभावनाहरू सँगाल्छु भनेको, आफ्नो थोरै पहिचानलाई उचाल्छु भनेको, साहित्यिक माहौल कस्तो छ बाबु राय देऊ। म पनि एउटा मुक्तक सङ्ग्रह निकाल्छु भनेको।
अग्रज हुँ भन्दै धाक जमाउनेको बिगबिगी छ, नेताले झैँ गुटबन्दी बनाउनेको बिगबिगी छ। नाम कमाउने रहरमा गुणस्तरहीन सङ्ग्रह छापी अग्रज हुँ भन्दै धाक जमाउनेको बिगबिगी छ, नेताले झैँ गुटबन्दी बनाउनेको बिगबिगी छ। नाम कमाउने रहरमा गुणस्तरहीन सङ्ग्रह छापी मुक्तकको बजारलाई घटाउनेको बिगबिगी छ।
अनुत्पादक हिलो माटोमा हात किन चोप्नु, तुसारोबाट जोगाउन प्लास्टिकले किन छोप्नु, मलजल गरे बापत फल मिल्दैन भने फेरि। अनुत्पादक हिलो माटोमा हात किन चोप्नु, तुसारोबाट जोगाउन प्लास्टिकले किन छोप्नु, मलजल गरे बापत फल मिल्दैन भने फेरि। दुःख गरी त्यस्ता बोट बिरुवालाई किन रोप्नु।
बगैँचामा होइन हिलोमै फुल्ने कमल हुँ भनेर देखाउनु, खनेको बाटो हिँड्नुभन्दा आफै बाटो खनेर देखाउनु। सङ्ग्रह निकाल्दा पैसा डुब्ने हो कि भन्ने डरलाई त्यागेर बगैँचामा होइन हिलोमै फुल्ने कमल हुँ भनेर देखाउनु, खनेको बाटो हिँड्नुभन्दा आफै बाटो खनेर देखाउनु, सङ्ग्रह निकाल्दा पैसा डुब्ने हो कि भन्ने डरलाई त्यागेर सम्पूर्ण मुक्तक प्रेमीको लागि मार्गदर्शक बनेर देखाउनु।
विचार गरे हजारौं पटक बन्न सकिएला र, गरे पनि प्रयास अथक बन्न सकिएला र, म जाबो भुइँको धुलो नहुँ सबका नजरमा। विचार गरे हजारौं पटक बन्न सकिएला र, गरे पनि प्रयास अथक बन्न सकिएला र, म जाबो भुइँको धुलो नहुँ सबका नजरमा, हस्तीका भिडमा मार्गदर्शक बन्न सकिएला र।
भ्रष्ट र देशद्रोहीको जरो खन्ने निकाल्नु, समाजको पारदर्शी ऐना बन्ने निकाल्नु। सङ्ग्रह पढ्दा साहित्यका विश्लेषकहरूले भ्रष्ट र देशद्रोहीको जरो खन्ने निकाल्नु, समाजको पारदर्शी ऐना भन्ने निकाल्नु। सङ्ग्रह पढ्दा साहित्यका विश्लेषकहरूले मदन पुरस्कार दिनुपर्छ भन्ने निकाल्नु।
मुक्तक विधामा एउटा जटिल परीक्षा दिनेछु, आफ्नो विवेकले भ्याएसम्मको सदिच्छा दिनेछु। विवादित मुक्तक विधाको गतिलो परिभाषा दिँदै। मुक्तक विधामा एउटा जटिल परीक्षा दिनेछु, आफ्नो विवेकले भ्याएसम्मको सदिच्छा दिनेछु। विवादित मुक्तक विधाको गतिलो परिभाषा दिँदै। मुक्तक शब्द संयोजन कला हो भन्ने शिक्षा दिनेछु।
तपाईँको जस्तो सोच सबै स्रष्टामा विकसित होस्, विवादित मुद्दामा सकारात्मक पक्षको जित होस्। मुक्तक विकास र विवादरहित बनाउने प्रक्रियामा तपाईँको जस्तो सोच सबै स्रष्टामा विकसित होस्, विवादित मुद्दामा सकारात्मक पक्षको जित होस्।
मुक्तक विकास र विवादरहित बनाउने प्रक्रियामा तपाईँको मुक्तक सङ्ग्रह कोचे ढुङ्गा साबित होस्। हस्त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। एउटा फरक भावमा बनाइएको यो मुक्तक दोहोरी हामीलाई वाचन गरेर सुनाउनु भयो मनिषा राई कार्की र एसपी असफलजीले। मुक्तक सङ्ग्रह निकाल्ने कुराहरू, मुक्तक सङ्ग्रह निकाल्दा कस्तो होला, मुक्तकारहरू यति बेला मुक्तक साथीहरू, मुक्तक लेख्ने साथीहरू रहनुभएको छ, के कस्तो अवस्था रहेको छ भन्ने एउटा सानो परिवेशलाई यहाँनिर समेटेर हामीलाई मुक्तक दोहोरी सुनाउनु भयो। यदि तपाईँहरूसँग पनि सवाल जवाफ मुक्तक रहेको छ भने हामीलाई वाचन गरेर यहाँहरूले हाम्रो फेसबुक पेज मुक्तक आयाममा पठाउन सक्नुहुन्छ, जसरी मनिषा राई कार्की र एसपी असफलजीले हामीलाई पठाउनु भएको छ। त्यसरी नै यहाँहरूले आफूले गरेको मुक्तक दोहोरीलाई आफ्नै आवाजमा वाचन गरेर हामी हाम्रो कार्यक्रम मार्फत पठाइदिनुहोस्। हामी कार्यक्रमबाट पक्कै प्रसारण गर्नेछौँ। कार्यक्रम मुक्तक आयामको अन्त्यतिर हामी यति बेला आइसकेका छौँ। यतिन्जेल सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। मुक्तक पठाउनुहुने साथीहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। मुक्तक आयामको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूसँग मेरो भेट हुने नै छ। हवस् त, नमस्ते, शुभरात्रि।